साथीहरू एक भेट भयो यार। ए पुरै होइन।
Hello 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 hello.
hello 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 hello, ल ल गजब गजब, ल ल जाउँ न जाउँ फर्की ल। धान काट्दैछ यहाँनिर यो साथीहरू, पुरै कटानी, धान कटानी। तर यहाँ पानी परेर जामा भएर हेर्नु पहिला काटिसकेको रहेछ अरे। यस्तो पानी पनि जामा भएको छ, तर जे भए पनि दुई चार दिनदेखि मौसम खुलेर धान काट्ने मौका। बडी गुड मर्निङ, नमस्ते निजगढ। हाम्रो अहिले बिहानको 6 बजेको छ। यस्तो हुस्सु लागिरहेको छ है, देख्न सक्नुहुन्छ पुरै हुस्सु लागेको अवस्था छ। जाडो जस्तो महसुस भइरहेछ पुस माघको है गाइस, यस्तै छ। हो हो, अब कार्तिक महिनामा पनि पुस माघ जस्तो भइसक्यो, पुरै हुस्सु लागेको छ चारैतिर। निरोडको अवस्था चाहिँ अहिले यस्तो रहेको छ, पुरै हिस्से होइन। अथवा म पुरो टोल आइसके काम गर्ने पनि यस्तो गरेर आउँछन् धान काट्न। आजकल धान काट्नेको चाहिँ अब समय आएको छ होइन। नानीहरू अझै पनि साइक्लिङ गरिरह है, आफ्नो आफ्नो काममा व्यस्त। धान पनि पाकिसकेको छ, हेर्नु त पुरै हुस्सु छ है। मेरो साइक्लिङ चाहिँ भइरहेको छ अवस्था। दृश्य त यही हो, यो पुरानो गाउँको स्टाइल होइन, सहरियाकै यस्तै छ। आफ्नो जति क्षमताले भ्याएअनुसार अटोहरू पनि चल्न थाल्यो। अब भित्री गाउँतिर यसो घुमिरहेको छ। राम सीता मन्दिर, यो चाहिँ राम जानकी मन्दिर रहेको छ। यो चाहिँ यहाँ धान चाहिँ यहाँनिर पाकेको काटिसकेको छ। अनि हुस्सु छ पुरै है निजगढको अवस्था अहिले चाहिँ यही छ। यस्तो राम्रो पनि घर बनाएको ठाउँ ठाउँमा है। धेरै दिन पछाडि साइक्लिङ गर्न आइयो आज है। यहाँ यो घरमा हेर्नु न सबै बोट बिरुवा फलफुलहरू पुरै नर्सरी रहेछ यहाँनिर पूर्व टोलतिर। यो चाहिँ यहाँ नेचुरली घरहरू काठले बनाए है। यतातिर साइड देख्न सक्नुहुनेछ, पुरै नेचुरली घरहरू निजगढमा पनि छन्। यो टोलमा नेचुरली घर पराल पोहोरको अहिलेसम्म छ, अर्को पराल आउने बेला भइसक्यो। बाटोमा है कुकुरहरू के गर्दैछन् है, जम्मा हुने हो चोक चोकमा। डाँडा काँडा केही देखिएन है यहाँ, हाम्रो डाँडा काँडा नजिकै छ नि होइन। तर हुस्सु बाहेक केही देखाएको छैन अहिले चाहिँ। जो जाडोको महसुस चाहिँ गराए है कार्तिक महिनामा पनि। अब दिउँसो कति घाम लाग्छ त्यो त हेर्नुपर्ने हुन्छ। धानहरू खेतहरू होइन पाकिसकेका छन्। अनि यता मकै पनि छन् है यता साइडमा, काट्दै पाक्दै होइन ठाउँ ठाउँमा। यो सबभन्दा नेचुरल घर के यहाँ पुरा बाँसले लिपेको होइन, नेचुरल घर चाहिँ त्यो। यो चाहिँ ठ्याक्कै मधेसको झलको वाला घर के यो मधेसको। राइड भइरहेछ यार, जे भए पनि मेरो चाहिँ एकदम यस्तो छ। बादल पारीको गाउँमा आइडी हटाए हो बादल। बिहानको राइडमा राम्रै भइरहेको छ मेरो होइन। गोठहरू छ यहाँ, गाई भैँसी पालेको छन्, काटिसकेको छ।
यस्तै छ, कोही काट्दैछ कोही हुँदैछ। यहाँ काम गर्ने मजदुरहरू पनि आएको छ यहाँ। यहाँ पनि धान काटिसकेको रहेछ। मन्दिर जङ्गलको छेउमा हल्का राइड भइरहेको छ मेरो है। यतातिर काठ काटेका छन् पुरानो। यस्तो जङ्गलको छेउमा होइन अवस्था उसो लागेको छ। जे भए पनि यसपालिको जाडोको महसुस गरिरहेको अवस्था रहेको छ अहिले चाहिँ। जङ्गलको छेउमा राइड हुँदै मेरो चाहिँ जङ्गल नजिकै थियो। अब डाँडाको छेउको जङ्गल चाहिँ अनि अब बादल तुवालो लागेको छ, त्यस कारणले देख्न सकेको छैन। साथीहरू एक भेट भयो यार, ए पुरै होइन।
Hello hello hello
हेलो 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 ल ल गजब गजब, ल ल जाउँ न जाउँ फर्की ल।
hello hello. वर्ष र
हाम्रो टोलीहरू पनि यार राइडरहरू भेट्यो पुरै होइन। थुप्रै राइडरहरू छ यहाँ, म पनि छु है। रमाइलो भयो आजै फेरि ग्रुप भेट्यो होइन। त्यही हो, सूर्योदय पनि हुँदैछ है अब। ओहो ओ के हो यार, पुरै कुकुर पनि दौड्न लाग्यो यार, हामीलाई छोप्न लाग्यो। रमाइलो यात्रा भइरहेको छ अहिले जे भए पनि टक्क। हेलो भाइ के छ सर? ओ पुरै गाउँ गाउँ डुल्दिने दाइ, पुरै गाउँ गाउँ डुल्दिने हो।
हजुर मेरो सर के छ अनि कहिलेदेखि काम सुरु हुन्छ त्यहाँ?
पुरै भइरहेको राइड। यो जाडो मजाको भयो आज त होइन त। त्यो आफै मजाको भिडियो बनाएको छ तिम्रो।
मेरो उसले बनाइदिनु न, मेरो मोबाइलले के
ए
अहिले उहाँ बाटोमा के
ओके
बिचमा ल
ल ल के है।
मस्त।
ओ सूर्योदय पनि आइपुग्यो त्यहाँनिर। वाउ, तुवालोसँगै अब पिच, तुवालोसँगै अब सूर्योदयको प्रकाश पर्दा होइन, क्या रमाइलो हुन्छ हौ। साथमा हाम्रो साइक्लिङ टोली। ओइ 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 मजाको यार। होइट वाउ, सूर्योदय भन्छ। यहाँनिर गुम्बा रहेको छ यहाँ साइडमा गुम्बा। ओम मानी पेन्दे हुँ, ओम मानी पेन्दे हुँ को गुन्जन बिहान बिहान भइरहेको अवस्था छ है। अहिले यहाँ यो पैनी चाहिँ माथि बेली ब्रिज जस्तै बनाएर टक्क अनि जङ्गल छ यता। ओ राइट भइरहेको अवस्था छ टक्क। ओ यहाँनिर त ओ यस्तो छ यार, पिङ रहेछ यहाँनिर। यसपालि गङ्गा स्नान पिङ पनि खेल्न पाइएन। फेरि हामी यो कुन मन्दिरमा पस्यौँ? यहाँ मन्दिर हनुमानजीको एकदम मूर्ति रहेको छ अगाडि। यहाँ पानी अब हट, यहाँनिर अब यहाँ पानीको यी छ र होइन। यहाँनिर चाहिँ गाउँको मन्दिरमा चाहिँ आइपुगेको है। पुरै साथीहरू एकदम मजाले रमाइरह पुरै। ए टोली भूपे बाबु, हाम्रो बोस लामाजी, हाम्रो श्रेष्ठ दाजुभाइ, हाम्रो तिमल सिन्हा दाजु, यहाँ दाजु सबभन्दा हिरो दाजु यहाँ जाँदै हुनुहुन्छ पुरै। यहाँ हाम्रो सियाराम भाइ टक्क, अनि अर्को वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ उता टक्क होइन। अब एकदम हामी राइडमा निस्केको छौँ बिहान टक्क होइन। यहाँ मन्दिरमा यस्तो छ यहाँनिर होइट रमाइलो यात्रा भइरहेको छ जे भए पनि होइन। हाम्रो यहाँ पूजापाठ गर्दै हुनुहुन्छ, म पनि लागेँ अब साथीहरूसँग है। हो जे भए पनि यहाँनिर एकदम राम्रो शिवको शिवलिङ्ग बनाएर यस्तो गरेर हो हो धुवालो छ है, धुवालोमा साइकल राइड हान्दै। ल जाउँ, भिडियो बनाइदिनु हो तिम्रो। ल ओके ओके। हो धुवालो
म त्यो राख्नु यता यसबाट बनाइदिएँ।
त्यो राइड यस्तै छ होइन। अब आज यसो भिडियो सिडियो बनायो हुसुमा धुवालो लागेको छ र सूर्योदय पनि भइसकेको छ अहिले चाहिँ। मधुरो मधुरो देख्दैछ। रमाइलो राइड हुने भयो आज भयो भनौँ न। साथीहरू भेट भयो, अगाडि गइरहेको अवस्था छ। यहाँ पनि हेर्नु न घेराबारी छ, त्यही पनि यहाँ बाटोहरू कति राम्रो छ क्या बनाएको। यहाँ हेर्नु त कस्तो बाटो राम्रो छ क्या। हेरौँ खेतबारीतिर पनि सेतो निजोडमा चाहिँ अब मजाको रोड बनाएको छ क्या। यता खेतबारी, यता पनि खेतबारी छ, सूर्योदय पनि भइसकेको छ। यता पनि खेतबारी, धान पनि काट्दैछ उता, धान काट्दैछ यहाँनिर। यो साथीहरू पुरै कटानी, धान कटानी। तर यहाँ पानी परेर जामा भएर हेर्नु पहिला काटिसकेको रहेछ क्यारे, यस्तो पानी पनि जामा भएको छ। तर जे भए पनि 2-4 दिनदेखि मौसम खुलेर धान काट्ने मौका, धान काट्ने काम सुरु भइसकेको छ होइन। यो काटिसकेको पनि छन्, पाक्दै काट्दै पाक्दै काट्दै भइरहेको छ है। अहिले तराईमा आफ्नो पनि धान काटेर त्यो चाहिँ फुर्सद नभएर यही त के गर्ने, सबैको धान यस्तै भइरहेको छ अहिले चाहिँ काटिरहेको अवस्था। मेरो साइकलै आएको छ है। अनि अब फर्किन लाग्यो घरतिर।